तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, तर चाणक्यले गधाबाट पनि सिक्न सकिने प्रेरक कुरा बताएका छन्। गधाले जतिसुकै थाके पनि आफ्नो लक्ष्य भारी बोक्न छोड्दैन र मौसम सुख दुःखको परवाह नगरी आफ्नो काममा सन्तुष्ट रहन्छ। एउटा विद्यार्थी वा कर्मयोगीका लागि यो धैर्यता निरन्तरता सफलताको कुञ्जी हो। पक्कै पनि जसरी गधाले जतिसुकै थाके पनि आफ्नो लक्ष्य भन्नुको मतलब जस्तो हाम्रो लक्ष्य भनेको एउटा पोजिसन हासिल गर्नु हो, एसईईमा राम्रो नतिजा ल्याउनु हो। त्यसै गरी सुख दुःखको भनेको कहिले अब मन लाग्ला कहिले नलाग्ला, तिनीहरूको परवाह नगरी आफ्नो कामबाट सन्तुष्ट रहन्छ। त्यसै गरी विद्यार्थीले पनि त्यही अनुसारको मेहनत धैर्यता निरन्तर रूपमा गर्नुपर्ने हुन्छ। नमस्कार कक्षा 10 मा अध्ययनरत विद्यार्थी साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। ए प्लस हातमा म्याथानन्दको साथमा भन्ने नाराको साथ हामीले क्लास 10 को क्लासहरू यसपालि सुरु गरिसकेका छौँ युट्युब मार्फत। आज चाहिँ हामी क्लास 9 को यो च्याप्टर 2 को क्लास 10 को है, 9 को भनेपछि सरी क्लास 10 को च्याप्टर 2 चक्रीय ब्याज अन्तर्गत हाम्रो क्वेसन नम्बर 9 को गबाट सुरु गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो क्वेसन नम्बर गमा के भनेको छ त भन्दाखेरि यहाँ क्वेसन सुरुमा पढेर हेरौँ हामी। 9 को गमा भनेको छ, सुप्रिमले वार्षिक चक्रीय ब्याज दर 10% का दरले 2 वर्षका लागि केही रुपियाँ सापट्टि लियो। तुरुन्तै उसले अर्धवार्षिक चक्रीय ब्याज दरमा सोही दरमा उति नै समयका निम्ति सापट्टि दियो। यो सिलसिलामा उसले रु 2019.24 नाफा गर्यो भने कति रुपियाँ सापट्टि लिएको थियो होला भनेर त कस्तो बाठो मान्छे होइन। 2 वर्षको लागि 10% वार्षिक चक्रीय ब्याज दरमा सापट्टि लिएर फेरि त्यही अर्धवार्षिक चक्रीय ब्याजमा उसले सापट्टि दिएको रहेछ। नाफा चाहिँ उसलाई 2 वर्षमा 2019.24 रुपियाँ भएको रहेछ। अब त्यो कति रुपियाँ लिएको होला त उनले सापट्टि, त्यो कुरा चाहिँ हामीले यसमा पत्ता लगाउनु पर्यो। 9 नम्बरको ग, 9 नम्बरको ग को हामीसँग चाहिँ यहाँ छ, सुप्रिमले सापट्टि लिएको मूलधन पी इक्वल्स टु यक्स मानौँ, समय 2 वर्ष हो, ब्याज दर 10% हो, वार्षिक चक्रीय ब्याज भनेको हाम्रो सूत्र यो P big bracket small bracket 1 plus R upon 100 को पावर टी माइनस 1। आर र पी को मान राखियो, पी भनेको त यक्स नै हो, टी भनेको 2 हो। त्यसपछि 1 प्लस 100ले 10लाई डिभाइड गर्दाखेरि 0.1 हुन्छ। त्यसपछि यो दुवै जोड्दाखेरि 1.1 हुन्छ। 1.1 को स्क्वायर भनेको 1.21 हुन्छ, माइनस 1 गर्दाखेरि चाहिँ कति आयो त 0.21 हुन्छ है। 0.21 इन्टु यक्स गर्दाखेरि 0.21 यक्स हुन्छ। त्यसपछि अर्धवार्षिक चक्रीय ब्याज सिआई 1 इक्वल्स टु अर्धवार्षिक भनेपछि यहाँ 200 हुन्छ, यसमा 2T हुन्छ। अब यसमा आरको मान राख्यो, टीको मान राख्यो। यसरी गर्दाखेरि 10लाई 200ले भाग गर्दाखेरि 0.05 हुन्छ। 0.05 र 1 जोड्दाखेरि 1.05 हुन्छ। र यसको पावर 4 भनेको चाहिँ 1.21550625 हुन्छ। घटाउँदाखेरि 0 पोइन्ट यो सङ्ख्या आउँछ र यसलाई यक्सले मल्टिप्लाई गर्दाखेरि चाहिँ लास्टमा यक्स पनि आउने भयो है त। अब प्रश्न अनुसार के भनेको छ त, यो अर्धवार्षिक चक्रीय ब्याजबाट वार्षिक चक्रीय ब्याज घटाउँदाखेरि चाहिँ 2019.24 रुपियाँ हुने भनेको छ। अब यसबाट यसलाई घटाउँदाखेरि चाहिँ कति आयो त 0.00550625 यक्स आएको छ, बराबर 2019.24। अब यक्सको मानको लागि 2019.24लाई यो सङ्ख्याले भाग गर्नु पर्यो। भाग गर्दाखेरि चाहिँ हाम्रो यक्सको मान कति आएको छ, 36,000 एक दस सय हजार दस लाख 3,66,717.82 रुपियाँ चाहिँ त्यसको सावा रहेछ है त। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अब यो सुप्रिमले लिएको रकम चाहिँ यति रहेछ। अब चाहिँ हामी अर्को क्वेसन नम्बर 10 को गर्छौँ। 10 मा के भनेको छ त, 10 मा भनेको छ कति समयमा वार्षिक 10% चक्रीय ब्याज दरमा मूलधन 1 लाखको मिश्रधन 1,21,000 हुन्छ भनेको छ। मूलधन 1 लाखको चाहिँ 1,21,000 हुनका लागि चाहिँ कति समय लाग्छ भनेर क्वेसन सोधेको छ है 10 नम्बरको। अब यसलाई हामी गर्नतर्फ लाग्छौँ। 10 नम्बरको क।
ओके, मूलधन भनेको छ 1 लाख, त्यसपछि मिश्रधन भनेको 1,21,000, ब्याज दर भनेको 10%, टी भनेको वाट, सिए बराबर के हुन्छ त P bracket 1 plus R upon 100को power T है। सिए र पी दिएको कारणले हामी यसमा सिएको भन्नुको मतलब कम्पाउन्ड अमाउन्टको फर्मुला युज गर्नु पर्यो। अब यसमा टी भनेको कति छ त हाम्रो टी भनेको चाहिँ यसमा हाम्रो पत्ता लगाउनु पर्ने छ। यो 1,21,000, पीको ठाउँमा 1 लाख, आरको मान राख्यो। त्यसपछि यो 1 लाखले यता भाग गर्न आउँछ, भाग गर्न आउँदाखेरि तिनवटा जेरो काटियो अनि 121लाई 100ले भाग गर्दाखेरि 1.21 भयो बराबर यसमा यो 1 प्लस यो 10 अपन 100 गर्दाखेरि कति हुन्छ त 0.1 हुन्छ, जसको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले 1.1को पावर टी गर्नु पऱ्यो है, 1.1को पावर टी गर्नु पऱ्यो। त्यसपछि अब यसमा यो भाग गर्दाखेरि पनि 1.21, त्यसै गरी यो भनेको 1.1को पावर टी। अब 1.1को पावर टी भएको कारणले यतापट्टि पनि यो सङ्ख्या 1.1को पावर कति हो त्यो पत्ता लगाउनु पऱ्यो। त्यो भनेको चाहिँ हाम्रो 1.1को पावर 2 गर्दाखेरि चाहिँ के हुन्छ त 1.21 हुन्छ। सो यसमा चाहिँ 1.1 1.1 काटिन्छ, बाँकी रहेको टी बराबर 2 बाँकी रहन्छ। सो टीको मान चाहिँ कति त 2 इयर्स चाहिँ हाम्रो आउँछ है त। यसरी चाहिँ यसलाई गर्नु पऱ्यो। त्यसपछि अब हामी 10 नम्बरको खलाई हेर्छौँ। 10 नम्बरको खमा भनेको छ वार्षिक चक्रीय ब्याज अनुसार 5% ब्याज दरले कति समयमा 8 लाखको चक्रीय ब्याज रु 1,26,100, 1,26,100 होला भनेको छ। यहाँ चाहिँ हामीलाई चक्रीय ब्याज र सावा दिएको छ, त्यसको आधारमा चाहिँ हामीले यसमा के पत्ता लगाउनु पर्यो त समय पत्ता लगाउनु पर्यो है त। 10 नम्बरको ख, 10 नम्बरको खमा हेरौँ। अब मूलधन पी इक्वल्स टु कति छ त 10 नम्बरको ख, 10 नम्बरको ख कहाँ पुग्यो? मूलधन पी बराबर 1 लाख, यो भइसक्यो। ख नम्बरको मूलधन पी बराबर 8 लाख, चक्रीय ब्याज 1,26,100, ब्याज दर 5%, समय वाट, सिआईको फर्मुला युज गर्नु पर्यो। सिआईको फर्मुला युज गर्दाखेरि यहाँ हाम्रो यो फर्मुला सिआई भनेको कति त 1,26,100, अनि पी भनेको कति छ त पी भनेको यति छ 8 लाख। यहाँ मान राखियो, टीको मान छैन, आरको मान 5% राखियो। 8 लाखले यता भाग गर्न आउँछ, काटिँदाखेरि यसमा 12 61 बाँकी छ, यतापट्टि 8,000 बाँकी छ। भाग गर्दाखेरि 0.157625 आउँछ बराबर यो भने चाहिँ कति हुन्छ त भन्दाखेरि 5लाई 100ले डिभाइड गर्दाखेरि 0.05 हुन्छ, जोड्दाखेरि 1.05को पावर टी बाँकी रहन्छ माइनस 1। अब यो 1 यता गएर जोडिँदाखेरि 1.157625 बाँकी रहन्छ, यतापट्टि यो सङ्ख्या बाँकी छ। अब यहाँ यो सङ्ख्या भनेको 1.05को पावर कति हो भन्दाखेरि 1.05को पावर 3 हो, 3 गर्दाखेरि यति आउँछ। यसको मतलब यिनीहरू काटिन्छ, बाँकी रहेको टीको मान 3 इयर्स आयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त।
ओके, त्यसपछि अब हामी हेर्छौँ क्वेसन नम्बर 10 को गलाई। 10 को गमा भनेको छ कति प्रतिशत चक्रीय ब्याज दरले 2 वर्षमा रु 700 को मिश्रधन 847 हुन्छ भनेको छ है। कति प्रतिशत चक्रीय ब्याज दरले भन्नुको मतलब यसमा चाहिँ के पत्ता लगाउनु पर्यो त? आर पत्ता लगाउनु पर्यो हामीले, ठिक छ, आर पत्ता लगाउनु पर्यो। ओके, यसलाई हेर्छौँ ग नम्बर 10 को ग, 10 को ग यसमा छ हाम्रो मिश्र धन कति छ त? 847 छ। मूलधन पी भनेको 700 रुपियाँ छ। समय भनेको 2 वर्ष छ। ब्याजदर आर सोधेको छ। सिए इक्वल्स टु के हुन्छ त? P bracket 1 plus R upon 100 को पावर होल पावर टी। सिएको पीको मान राखियो। अब यसलाई 847लाई 700ले भाग गरियो। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि 1.21 हुन्छ। यहाँ स्क्वायर छ भने यसलाई पनि केही न केहीको स्क्वायर बनाउनु पर्यो। भन्नुको मतलब 1.1 को स्क्वायर भनेको के हुन्छ त? 1.21 हुन्छ। सो 1.1 को स्क्वायर बनायो, स्क्वायर स्क्वायर काटियो, बाँकी रहन्छ 1.1 equals to 1 plus R upon 100। अब यो 1 यता गएर घटिन्छ, घटिँदाखेरि 0.1 बाँकी रहन्छ, आर अपन 100। यो 100ले 1लाई मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुन्छ त? 100ले 0.1लाई मल्टिप्लाई गर्दाखेरि 10 बाँकी रहन्छ। यसको मतलब आरको मान चाहिँ 10% चाहिँ हाम्रो यसको एन्सर आउने भयो। त्यसपछि अब हामी क्वेसन नम्बर घमा हेर्छौँ। क्वेसन नम्बर घमा के भनेको छ त? 10 को घ, 10 को घमा पनि यस्तै किसिमको छ, तपाईँले आफैले पनि प्रयास गर्नुहोला। यस भनेको छ वार्षिक कति प्रतिशत चक्रीय ब्याज दरले रु 3,43,000 को 3 वर्षमा चक्रीय ब्याज 1,13,533 आउँछ भनेर भनेको छ। यसको हामीले गर्नु पर्यो, तपाईँ आफैले कोसिस गर्नुहोला, त्यसपछि मिल्यो मिलेन चेक गर्नुहोला। 10 को घ मूलधन भनेको कति छ त यहाँ? मूलधन भनेको चाहिँ हाम्रो यहाँ 3,43,000 छ। चक्रीय ब्याज चाहिँ कति हुनुपर्ने छ? 1,13,000, समय 3 वर्ष। यसरी यो टक्क लगाएर सिआईको मान पीको मान राखियो है। यसरी यसलाई भाग गर्न ल्यायो, यता भाग गर्दाखेरि यति आएको छ। यो 1 यता जोडिन आउँछ, जोड्दाखेरि 1.331 हुन्छ। अब यो कतिको पावर 3 हो त भन्दाखेरि 1.1 को पावर 3 हो। यसो गर्दाखेरि पावर 3 3 काटिन्छ, बाँकी रहेको 1.1 बराबर 1 plus R upon 100। 1 यता आउँदाखेरि घटिन्छ, घटिँदाखेरि 0.1 बाँकी रहन्छ। त्यसपछि यो 100ले त्यो 0.1लाई मल्टिप्लाई गर्दाखेरि 10 बाँकी रहन्छ, अर्थात् आरको मान चाहिँ हाम्रो 10% आउँछ। ओके, आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। लास्टमा चाहिँ फेरि चाणक्यको भनाइ, चाणक्यले विद्यालय कामधेनु गाईसँग तुलना गरेको छ। जसरी कामधेनु गाईले हरेक ऋतुमा दुध दिन्छन्, त्यसै गरी विद्यालय जीवनको जुनसुकै कठिन मोडमा पनि हामीलाई साथ दिन्छ। यात्रामा यो आमा जस्तै संरक्षक बन्छ। त्यसैले भौतिक सम्पत्ति हराउन सक्छ, तर तपाईँले सिक्नुभएको ज्ञान कसैले चोर्न सक्दैन। यो एक गुप्त धन हो। हवस् त, धन्यवाद।